धन्यवाद प्रार्थनाको निम्ति। हामी अगुवापनको विषयमा हेरिराखेका छौँ। बाँकी होला 3 हप्ता बाँकी होला, 1 महिना बाँकी होला, अनि हामी फेरि लेवीको पुस्तकतिर लाग्नेछौँ पछि। हामीले हेर्दैछौँ यो जुटो अगुवाई गर्ने व्यक्तिहरूको बानी, चलाउने यो अधिकार जमाउने तरिकाहरू हेर्दैछौँ। अनि हामी आज बाइबलको उदाहरणहरू हेर्नेछौँ पनि होला। अनि हामीले देख्यौँ कि उहाँहरू एकदमै मान्छेलाई पसाउन सक्छन्, एकदमै राम्रो देख्ने, एकदमै मजाको मान्छेहरू हुन्। अनि रमाइलो मान्छेको भएको कारणले, राम्रो वक्ता भएको कारणले मान्छे उहाँहरूको अन्दरमा पस्ने एकदमै सजिलो हुन्छ, गाह्रो हुँदैन। अनि बिस्तारै बिस्तारै उनीहरूको अन्दरमा हुँदै आफ्नै स्वतन्त्रता हराउँछ। येशूले हामीले हेरिसक्यौँ है, येशूले बोल्नुभयो, तपाईँले कसैलाई बुवा नबोल्नुहोस्, कसैलाई चाहिँ शिक्षक नबोल्नुहोस्। त्यो चाहिँ एउटा आज्ञा हो, त्यो एकदमै महत्त्वपूर्ण हो। अनि म त्यसमा थप्ने चाहन्छु, कुनै चाहिँ यो मेरो मण्डली नबोल्नुहोस्, जस्तो उदाहरणको निम्ति म त बाप्टिस्ट हो, म त यस्तो पेन्टेकस्टल हो, म यस्तो उस्तो, त्यो नाम पनि बोकेर चाहिँ नहिँडौँ त्यति। यो मेरो मण्डली हो, हामी बोल्न सक्छौँ, मैले प्रेम गर्छु, जान्छु त्यहाँ, तर त्यसरी उछालेर चाहिँ काम नगरौँ हामी। म मेनोनाइट हो, म ब्याप्टिस्ट हो, म यस्तो हो उस्तो, त्यो भनेको चाहिँ एउटा नामलाई उचाल्ने हो। अनि त्यो ठाउँ चाहिँ येशूको मात्रै हो है, त्यो ठाउँ चाहिँ वचन मात्रै छ। अनि त्यो तपाईँले गर्नुभयो भने म मेनोनाइट, म ब्याप्टिस्ट, म यस्तो, तपाईँले यो नराम्रो तरिकाले बोल्नुभयो भने उनीहरूको भित्र पक्का पनि चाहिँ यो त यो झुट बोलौँ कि यो त कमजोरको कुरा हुन्छ। अनि तपाईँले उचाल्नुभयो भने त्यो कमजोरलाई तपाईँलाई असर पर्नेछ। हामी वचनको पछि लागौँ, हामी है, कुनै नामको पछि नलागौँ हुन्छ। यो नगर्नु गरे येशूले, नगर्नुहोस् नसुहाउँदो तरिकाले, सुहाउँदो तरिकाले गर्ने मिल्छ है। फेरि जस्तो मेरो बुवालाई म बुवा बोल्न सक्छु है, लिल सरले मलाई सिकाउँछ भने मेरो शिक्षक बोल्न सक्छु, तर चाहिँ नसुहाउँदो तरिकाले हुँदैन है। त्यसकारण म ब्याप्टिस्ट बोल्न सक्छु होला, मेनोनाइट बोल्न सक्छु होला, तर नसुहाउँदो तरिकाले हुँदैन। एकचोटि हामीले यो निकोलेसन्सको विषयमा हामी हेरौँ, यो प्रकाशको पुस्तकमा जानु। अनि बाइबलमा चाहिँ यो एक प्रकारको झुटो शिक्षकहरूको नाम निकोलेसन्सहरू थियो। अनि यिनीहरूको विषयमा हामी धेरै धेरै थाहा छैन, इतिहासमा धेरै लेखेको छैन, तर बाइबलमा यिनीहरूको विषयमा दुई तीनचोटि बताउँछ। प्रकाशको पुस्तकमा एकचोटि तपाईँले 2 अध्यायलाई हेर्नुहोस् अनि तपाईँले 1 देखि 6 पदसम्म पढिदिनुहोस्।
एफिससका मण्डलीका दूतलाई यो लेख लेख, यी कुराहरू सातवटा तारा आफ्नै दाहिने हातमा लिने र सातवटा सुनका समदानका बीचमा हिँड्नेले भन्दछ, तिम्रा कामहरू, तिम्रा परिश्रम र सहनशीलता मलाई थाहा छ र तिमीले खराब मानिसलाई सहन सक्दैनौ, तर तिनीहरू जसले प्रेरित हुँ भन्दछन् तर वास्तवमा होइनन्, त्यस्तालाई जाँचेर झुटा भेटाएका छौ भनी म जान्दछु। म जान्दछु तिमीहरूले धैर्यपूर्वक सहेका छौ र मेरा नाउँको खातिर कष्ट भोगेका छौ, अनि तिमीहरू थकित भएका छैनौ। तर तिम्रा विरुद्धमा मसित यो कुरा छ कि तिमीले तिम्रो पहिलो प्रेम त्यागिदिएका छौ। यसकारण कहाँबाट तिमी खसेका छौ सो सम्झ र पश्चात्ताप गर, अनि तिमीले पहिले गरेका काम गर, नत्र त म तिमीहरू कहाँ आएर तिमीले पश्चात्ताप गरेनौ भने तिम्रो समाधान त्यसको ठाउँबाट हटाउनेछु। तर तिमीहरूमा यो कुरा थाहा छ कि तिमीहरूले मैले जस्तै निकोलाइटसकाहरूका काम घृणा गर्छौ।
जसको कान छ त्यसले सुनोस्, पवित्र आत्माले मण्डलीलाई के भन्नुहुन्छ। जसले जित्छ त्यसलाई परमेश्वरले स्वर्गलोकमा भएको जीवनको रुखबाट खान दिनेछु।
आमेन, धन्यवाद। यो मण्डलीको निम्ति यहाँ चिठी लेख्छ है पवित्र आत्माले। अनि अन्तिममा चाहिँ लेखेको छ, हामीले पढेनौँ, तर जसको कान छ त्यसले सुन मैले के बोल्दैछु मण्डलीलाई। यहाँ चाहिँ असल कुराहरू हो, यो एफिसीको राम्रो राम्रो कुरा छ अनि युद्ध कुरा बेचिक पनि छ, तर राम्रो उनीहरूको तर्फमा राम्रो के छ भने काम गर्छन् गरे अनि यो दुःखमा चाहिँ रोक्दैनन्। तर यहाँ दुई पदमा हेर्नुहोस्, यिनीहरूले दुष्ट व्यक्तिलाई स्वीकार गर्दैन अरे। अनि त्यसको अर्थ राम्रोसँग बुझ्नुहोस् कि यो संसारको मान्छे होइन यो है। संसारको दुष्ट मान्छे हामीले प्रेम गर्ने हो, किनभने संसार मान्छे हो है। पौलले स्पष्ट बोल्नुहुन्छ है, संसारको मान्छे तपाईँले न्याय गर्ने हुँदैन, तर भित्र यो मण्डली भित्रको मान्छे तपाईँले न्याय गर्नुपर्छ। अनि यहाँ के देख्छौँ भने उहाँहरूले न्याय गर्यो, दुष्ट व्यक्ति, दुष्ट म विश्वासी हो बोल्ने व्यक्ति, तर यो पापमा रहने व्यक्तिलाई स्वीकार गरेन भने सबास राम्रो गर्यो तिमीहरूले, एकदमै परमेश्वरले उहाँहरूलाई धन्यवाद भन्छ। अनि यहाँ दोस्रो कुरा के गर्छन् भने यो झुटो अगमवक्तालाई जाजेर छिनेर हटाइदियो, यो पनि असल हो। अनि हामी यो कुरा चाहिँ हामीले स्वीकार गर्नु पर्यो, हामीले बुझ्नु पर्यो, यो चाहिँ हाम्रो जिम्मेवारी हो, हामीले गर्नुपर्ने कुरा हो। अनि उहाँहरूले राम्रो गर्यो, तर पनि उहाँहरूले प्रेम सेलायो गरे, उहाँहरूको सुरुको प्रेम सेलायो। तर यहाँ हेर्नुहोस् 6 पदमा, यो त कुरा तपाईँले एकदमै सही गर्नुभयो, एकदम ठिक गर्नुभयो कि तपाईँले निकोलातीहरूलाई, यो निकोलेसन्सहरूलाई तपाईँले घृणा गर्नुभयो अनि तपाईँले हटाइदिनु भएको। मैले पनि तिनीहरूलाई घृणा गर्छु गरे। परमेश्वरले पनि यो झुटो शिक्षकहरूलाई घृणा गर्छ। यिनीहरू हामी विश्वासी हौँ बोल्नेहरू, तर यिनीहरू खराब हो, यिनीहरू नराम्रो व्यवहार भएको व्यक्तिहरू थियो। अनि एफिसीको मण्डलीले एकदम राम्रो गर्यो, छिनिहाल्यो अनि हटाइदियो। तपाईँ अनि मैले पनि निकोलातीहरूलाई चिन्न सक्नुपर्ने हो। निकोलाती भनेको कस्तो प्रकारको मान्छे हुन् हामीले चिन्नु पर्यो। अनि मलाई लाग्छ कि हामी सिक्दैछौँ निकोलातीको विषयमा अहिले। यो जुन शिक्षक छ, यो शिक्षा हामी पाउँछौँ नि, 1 महिनादेखि 2 महिनादेखि हामीले सिक्दै गरेछौँ। वास्तविक रूपमा निकोलाती जस्तै व्यक्तिको विषयमा हामी सिक्दैछौँ। हामीले पनि चिन्न सक्नु पर्यो अनि हामीले घृणा गर्नु पर्यो अनि हामीले हटाउनु पर्यो। एकचोटि यिनीहरूको विषयमा पर्गममको मण्डलीमा पनि थियो गरे। अनि तपाईँले प्रकाशको पुस्तक 2 अध्यायलाई पढिदिनुहोस्, 14 पद, 14देखि 16 पदसम्म पढिदिनुहोस्, 14देखि 16।
तर तिमीहरूका विरुद्धमा मसँग केही कुराहरू छन्, किनभने तिमीहरूसँग यस्ता कोही कोही छन् जसले बालामको शिक्षा मान्छन्, इस्राएलीहरूका अगाडि ठोकरको कारण बनुन् भनी मूर्तिहरूलाई चढाएको भोजन खान र व्यभिचार गर्न बालामले बालाकलाई सिकाए। यसरी नै तिमी कहाँ निकोलाइटसका शिक्षा पालन गर्नेहरू पनि कतिजना छन्। यसकारण पश्चात्ताप गर, नत्र त म तिमी कहाँ चाँडै आउँदछु र मेरो मुखको तरवारले तिमीहरूसँग लडाइँ गर्नेछु।
हुन्छ, धन्यवाद। यो मण्डलीमा बेसी कुराहरू त्यसले लेखेछ है। यो यिनीहरूको बिचमा थुप्रै प्रकारको झुटो शिक्षकहरू थियो, यो बालामको प्रकारको व्यक्तिहरू थियो। हामी प्रकारहरूको विषयमा हामी सिकिसक्यौँ प्रकारहरू। यो बालामको प्रकारको झुटो शिक्षक छ, जेजबेलको प्रकारको यो झुटो शिक्षक छ, अनि निकोलाटीको, निकोलेसन्सको प्रकारको पनि छ। बालामको हामीलाई यो लोभ है, यो लोभ ल्याउने मण्डलीमा यो सांसारिक व्यक्तिहरू लोभको कारणले यो गलत काम गर्ने, पैसा पाउनलाई अधिकार पाउनलाई। अनि जजबल भनेको यो शैतानिक शिक्षाहरू, झुटो शिक्षा है, वास्तविक चाहिँ झुट ल्याउने मण्डलीमा जजबेलको प्रकारको झुटो शिक्षक हुन्छ। यहाँ चाहिँ निकोलातीको विषयमा मैले बोलिसक्यो, धेरै थाहा छैन हामीलाई यसको विषयमा, धेरै बताउँदैन बाइबलले, तर उनीहरूको नामबाट हामीले थाहा पाउन सक्छौँ कस्तो प्रकारको व्यक्तिहरू थियो। अनि यहाँ के लेखेको छ भने उनीहरूको शिक्षा नै उनीहरूको व्यवहार ठिक थिएन। यो शब्द वास्तविक रूपमा मेरो अङ्ग्रेजी शब्दमा चाहिँ शिक्षा लेखेको छ है, निकोलातीको शिक्षा, तर मैले चाहिँ त्यसको ग्रिक अनि भाषामा मैले हेरेर यो वास्तविक चाहिँ उनीहरूको व्यवहार, निकोलातीको व्यवहार भएको व्यक्तिहरू तपाईँको बिचमा छ। अनि तपाईँले हटाइदिनुहोस्, पश्चात्ताप गर्नुहोस् गरे 16 पदमा हटाइदिनुहोस् तिनीहरूलाई, घृणा गर्नु पर्यो, यिनीहरूलाई हटाउनु पर्यो, नत्र म तपाईँको विरोधमा उठ्नेछु गरे। हुन्छ। यिनीहरूको को हुन् अनि के गर्छन्? यिनीहरूको नामको अर्थ के छ भने मानिसको माथि शासन गर्ने, यिनीहरूको नामको अर्थ नै त्यो हो। अनि त्यो बाहेक हामी के पनि जान्दैनौँ उनीहरूको विषयमा। त्यसकारण यो प्रकारको व्यक्ति कस्तो छ भने शासक, यो शासक गर्ने, यो शासन गर्ने अगुवाहरू। हामी के को विषयमा सिक्दैछौँ? शासन गर्नेको विषयमा सिक्दैछौँ। यो असल तरिकाले यो अगुवाई गर्ने अनि शासन गर्ने, यो त शैतानिक तरिकाले शासन गर्ने। अनि हामीले बोलिसक्यौँ कि मण्डलीहरूमा राम्रो शिक्षा हुन सकिन्छ, तर नराम्रो प्रकारको शैतानिक प्रकारको शासन गर्ने हुन सकिन्छ। राम्रो शिक्षा हुन्छ, राम्रो सुसमाचार हुन्छ, तर यतापट्टि चाहिँ यो त नराम्रो प्रकारको यो त संस्कृति छ। यो अगुवाहरूलाई उताउने तरिका संस्कृति हुन्छ, नसुहाउँदो प्रकारको तरिका हुन्छ। हो, यो निकोलातीहरू त्यस्तै थियो। निकोलातीहरूले वास्तविक झुटो शिक्षा भन्दा उनीहरूको अगुवाई गर्ने मान्छेलाई, यो अधिकार जमाउने मान्छेको माथि, शासन गर्ने मान्छेको माथि थियो। अनि यस्तो प्रकारको व्यक्ति मण्डलीले चिन्दैन भने, हटाउँदैन भने परमेश्वरले भोलि पर्सि चाहिँ मण्डलीको विरोधमा उठ्नेछ गरे यहाँ 16 पदमा लेखेको छ। यो सानो कुरा होइन, यो हामीले चिन्न सक्नु पर्यो, जान्न सक्नु पर्यो, ज्ञान बुद्धि चाहेको हो। हुन्छ, हामी अझै यसको विषयमा हामी सिक्दै गरौँ। हामी एकचोटि इजिकियलको पुस्तकमा जाउँ। इजिकियलको पुस्तक 34 अध्यायको 1 देखि 6 पदसम्म हामी पढ्नेछौँ।
यहाँ शीर्षकमा गोठालाहरू र भेडाहरू। परमप्रभुको यो वचन म कहाँ आओ, हे मानिसका छोरा, इजरायलका गोठालाहरूका विरुद्धमा यो अगमबाणी तिनीहरूलाई कहेर भन्। परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, धिक्कार इजरायलका गोठालाहरूलाई, जसले आफ्नै मात्र वास्ता गर्दछन्। के गोठालाले भेडाहरूको वास्ता गर्नुपर्ने होइन र? तिमीहरू दही खान्छौ, ऊनको वस्त्र लगाउँछौ, मोटा मोटा पशुहरू मार्छौ, तर बगाललाई चाहिँ तिमीहरू वास्तै गर्दैनौ। तिमीहरूले दुर्बललाई बलिया पारेका छैनौ, बिरामीलाई निको पारेका छैनौ, घाइतेलाई मलमपट्टि लगाइदिएका छैनौ। तिमीहरू बाटो बिराएकालाई बाटोमा ल्याएका छैनौ, हराएकाहरूलाई खोजेका छैनौ। तिमीहरूले तिनीहरूलाई निर्दयता र कठोरता साथ शासन गरेका छौ। यसैले तिनीहरू छरपष्ट भए, किनकि तिमीहरूको गोठाला पनि नै थिएन। जब तिनीहरू छरपष्ट भए तब तिनीहरू जङ्गली जनावरका शिकार भए। मेरा भेडाहरू बाटो बिराएर पहाडहरू र हरेक अल्गो डाँडामा गए। तिनीहरू सारा पृथ्वीभरि नै छरपष्ट भए र कसैले तिनीहरूको खोजी अथवा सोधपुछ गरेन।
हुन्छ, धन्यवाद। यहाँ चाहिँ यो त शासन गर्ने गोतालोको विषयमा लेखेको छ इजिकियल अगमवक्ताले। परमेश्वरको बेदा हो कि नै, परमेश्वरको विश्वासी, परमेश्वरको जनहरू, परमेश्वरले त्यो व्यक्तिहरूलाई डोर्याउनलाई क्रुसमा मर्नुभयो, दुःख गर्नुभयो, प्रेम गर्नुहुन्छ अनि गोतालोहरूलाई जिम्मेवारी दिनुभयो।
हेरविचार गर्नु, वास्ता गर्नु। तर यहाँ चाहिँ के भन्नुभयो भने यिनीहरूले बेदालाई वास्ता गर्नेको साथमा आफै आफैलाई सेवा गर्छन् गरे, आफै आफैलाई हेरविचार गरेको छन् यिनीहरूले गरे 2 पदमा। अनि 3 पदमा त्यतिकै चाहिँ बेदाबाट चाहिँ बेदाको माथि शासन गर्छ, बेदाको अब त्यो सबै यो दुध खान्छ अनि ऊन लिन्छ अनि खान्छ बेदालाई, तर बेदालाई वास्ता गर्दैन। यस्तो प्रकारको व्यक्तिहरू हुन्, शासकहरू उनीहरू। गर्नुपर्ने काम है 4 पदमा हेर्नुहोस्, गोतालोहरूले अगुवाहरूले गर्नुपर्ने काम के हो? जो कमजोर छ बलियो बनाउने गरे, जो बिरामी छ छङ्गै गर्ने, उनीहरूलाई निको पर्ने है। कति विश्वासीहरू कमजोर हुन्छन् है, विभिन्न तरिकामा पापमा कमजोर हुन सकिन्छ, विश्वासमा कमजोर हुन सक्छ, ज्ञान बुद्धिमा कमजोर हुन सक्छ। अनि तपाईँको काम आगो भएर चाहिँ उनीहरूलाई स्वस्थ बनाउने, उनीहरूलाई बलियो बनाउने, छुटकारा पाउने। कतिजना चाहिँ बिरामी हुन्छन्, उनीहरू एकदमै दुखी छन्, दुःख छ जीवनमा, अनि त्यो दुःखबाट तपाईँले छुटकारा दिन सक्नुपर्नेछ, तपाईँले छङ्गै गर्नुपर्नेछ वचनद्वारा, प्रार्थनाद्वारा, वास्ताद्वारा। तपाईँ भनेको चाहिँ अगुवाहरूले चिन्ता गर्नुपर्ने हो। अनि हामी त्यसरी हामीले वास्ता गर्नु पर्यो मण्डलीलाई। तर यिनीहरूले के गर्यो? वास्ता नगर्दै यो शासन गर्थ्यो। यो निकोलाती जस्तै हुन् यो अगुवाहरू। अरू के गर्नु पर्यो 4 पदमा? जो हराएको छ यिनीहरूलाई खोज्नु पर्छ अरे है, जो हराएको छ डोर्याउनु पर्छ। फेरि यो ब्याकस्लाइड भएको मान्छे जो मण्डलीमा आउँदैन, जो चाहिँ दुःख पायो, चोट पायो, जो कि संसारमा फर्कियो, उनीहरूलाई सक्ने समस्या फेरि दोहोऱ्याउने हो। अनि चाहिँ हराएको बेदालाई, त्यसको अर्थ भनेको कोही कहिले पनि विश्वास नगरेको मान्छेलाई ल्याउनु पर्छ, खोज्ने जानुपर्छ, सुसमाचार सुनाउनु पर्छ। यो सबै चाहिँ अगुवाहरू गोतालोहरूको काम हो। तर तपाईँहरूले के गर्नुभयो अरे 4 पदमा तपाईँले शासन गर्नुभयो एकदमै कारा साथले। अनि त्यसको विषयमा हामी बोल्दैछौँ अहिले, कारा साथले शासन गर्ने, यो चाहिँ असल गोतालोको काम होइन। यो तपाईँहरूको चलाउने तरिकाको कारणले, तपाईँको अगुवाई गर्ने तरिकाको कारणले 5 पदमा लेखेको छ, मेरो बेदाहरू भाग्यो अरे। गोतालो राम्रो थिएन, मेरो बेदा हरायो, मेरो बेदा चाहिँ मण्डलीबाट भाग्यो, अनि यो दुष्टहरूले खाइदियो। अब त्यो जनावरहरूले, जङ्गली जनावरले खाइदियो। कसको गल्ती हो? अगुवाहरूको गल्ती हो। अगुवाले शासन गर्नेको कारणले बेदालाई चोट भयो, भाग्यो मण्डलीबाट। जुन ठाउँमा चाहिँ छङ्गै हुनु पर्यो, जुन ठाउँमा सुरक्षा हुनु पर्यो, त्यहाँ चाहिँ दुःख मात्रै पायो अनि भाग्यो। यो कति ठुलो गल्ती हो, कति ठुलो पाप हो यो सानो कुरा होइन। अनि यो बेदाहरू, मेरो बेदाहरू भागेर यो जङ्गली जनावरले खाइदियो अरे, कसको गल्तीले? यो झुटो अगुवाई गर्ने व्यक्तिहरूको गल्तीले। मेरो बेदाहरू यो हिमालमा गयो अरे 6 पदमा, ठाउँ ठाउँमा गयो अरे, यो संसारभरिमा कुनामा कुनामा गयो, अनि कोहीले खोजेको होइन। हामी अहिले के गर्दैछौँ अहिले? यो 1 महिना 2 महिनासम्म हामीले यसको विषयमा सिक्दैछौँ, अनि हामीले खोज्नेको विषयमा पत्ता लगाउने, यो निकोलाती भनेको कस्तो प्रकारको अगुवा हो, हामीले चिन्ने, हटाउने, घृणा गर्ने। अनि हामीले कसरी सिक्छौँ भने यस्तो प्रकारको मान्छेहरू चोट पाएर भाग्यो मण्डलीबाट, तपाईँ अनि मैले त्यो व्यक्तिलाई चिन्न सक्नु पर्यो, खोज्नु पर्यो, अनि हामी फेरि दोहोऱ्याउनु पर्यो मण्डलीमा, अनि प्रेम देखाउनु पर्यो, छङ्गाई गर्नु पर्यो, उनीहरूको चोटमा मलम लगाउनु पर्यो, सत्यता बोल्नु पर्यो, स्वतन्त्रता दिनुपर्ने हो, हो कि होइन?
कोहीले गर्दैन गरे 6 पदमा, कोहीले खोज्दैन, कोहीले वास्ता गर्दैन। तपाईँ अनि मैले चाहिँ वास्ता गरौँ। हामी यो समस्यालाई हामी बुझौँ अनि हामीले आफ्नै मण्डलीलाई यो त सुरक्षित ठाउँ बनाऊ। हुन्छ, आजै हामी बढ्दै गरौँ। यो पसाउने तरिकाहरू थुप्रै हुन्छ है। यो अगुवाहरू आफ्नै मण्डलीमा शासन गर्ने तरिकाहरू, पसाउने तरिकाहरू, चुप बसाउने तरिकाहरू थुप्रै हुन्छ। यो त तरिका यस्तै छ। यो अगुवा को कोबाट डरायो भने है, त्यो व्यक्तिलाई उछाल्ने छ, त्यो अगुवाले एकदमै उछाल्ने छ, वास्ता गर्नेछ, समय दिनेछ, पोस्ट जिम्मेवारी दिनेछ, प्रशंसा गर्नेछ, अनि त्यसलाई धेरै उपहार पनि दिन सकिन्छ। अनि त्यो उपहार दिँदै वास्ता गर्दै त्यो व्यक्तिलाई नजिक बनाउनेछ अनि नजिक बनाएर शासन गर्ने पायो। यो अलिकति अलिकति त्यस्तै भयो। म यहाँ क्यानाडामा आएर यहाँ मिसनमा काम गरेर मलाई त्यति नचिनेर तुरुन्त त्यसै ठुलो पोस्ट दियो, मलाई धेरै जिम्मेवारी दियो, मलाई थुप्रै जस्तै कुरा दिएको। ए यहाँ तपाईँले क्रेडिट कार्ड लिनुहोस्, पैसा तपाईँले चलाइदिनुहोस् मिसनको, तपाईँ जहाजमा जानुहोस्, तपाईँ गाडी लिनुहोस्, तपाईँ यस्तो उस्तो गर्ने। मलाई त्यत्रो वास्ता गरेर त्यत्रो चाहिँ माया देखाएर चाहिँ मैले कसरी विरोध बोल्ने हो कि होइन है? किनभने मैले विरोध बोल्ने बेलामा कस्तो नराम्रो देखिन्छ नि त। ओहो, तँलाई चाहिँ यस्तो वास्ता गरेछौँ भने हाम्रो विरोध बोल्ने बोल्ने जस्तै हो कि। चुप बसाउने तरिका हो। जसले चाहिँ साँच्चै बोल्ने छ त्यो व्यक्तिलाई चाहिँ के गर्नेछ भने त्यसको विरोध बोल्ने भन्दा नजिक ल्याउँछन् अनि धेरै प्रशंसा गर्छ, हो त धेरै राम्रो छस्, त हाम्रो महान अगुवा हुनुहुन्छ, यो लियो त्यो लियो, यस्तो गर उस्तो गर। अनि त्यो बेलामा त्यो व्यक्ति चुप बस्नु पर्यो, नत्र लाज हुन्छ। मलाई त्यस्तो उचाल्ने व्यक्तिलाई कसरी विरोध बोल्न सक्छु भन्ने। यो एकदम होसियार गर्नुहोस् है। मान्छेले तपाईँलाई नचिन्दै तुरुन्तै तपाईँलाई उचाल्छ भने अलि समस्याको कुरा हो। त्यो अलिक बाटो गर्ने खोजेको हो त्यो व्यक्तिले, तपाईँलाई छलाउने कोसिस गर्दैछ त्यो व्यक्तिले। अनि पछि हामीले विरोध बोल्यौँ भने सबैलाई बोल्न थाल्छन्, ए स्टिभलाई मैले यस्तो वास्ता गरेछु है, फलानालाई मैले यस्तो उछालेको यो सेवाकाईमा, अनि अहिले मेरो विरोध बोल्छ बोल्छ होइन। यो चाहिँ यो त चुप बसाउने तरिका हुन्छ। यो हामीले यसको उदाहरण हेरौँ एकचोटि पहिलो सामुएलको पुस्तकमा। पहिलो सामुएलको पुस्तक 18 अध्यायको 12 देखि 17 पदलाई पढिदिनुहोस्।
साउल दाउदसँग डराउन लागे, किनभने परमप्रभु दाउदसँग हुनुहुन्थ्यो, तर साउललाई उहाँले छोडिसक्नु भएको थियो। यसै कारण उनले दाउदलाई आफ्नो दरबारबाट अलग गरेर 1000 मानिसका सेनानी नियुक्त गरिदिए। दाउदले आफ्ना मानिसलाई धावामा लगे र परमप्रभु तिनीसँग हुनुभएको हुनाले आफूले जिम्मा लिएका सबै काममा तिनी सफल भए। जब दाउदले तिनलाई यसरी सफल भएका देखे तब उनी दाउदसँग डराए। सबै इजरायल र यहुदाले दाउदलाई प्रेम गरे, किनभने तिनी रणभूमिमा तिनीहरूका अगुवा भएर जान्थे। साउलले दाउदलाई भने, म मेरी जेठी छोरी मेराबलाई तिमीसँग विवाह गरिदिनेछु, तर त्यसको सट्टामा तिमीले वीरतापूर्वक मेरो सेवा गर र परमप्रभुको निम्ति लडाइँ गर, किनभने साउलले आफ्नै हातबाट होइन तर पलिस्तीहरूका हातबाट दाउदलाई मार्ने विचार गरेका थिए।
कति बात यस्तै बात हुन्छन् गरे जो त अगुवाहरू। अनि यस्तो हुन्छ, डर लाग्यो है यो दाउद, किनभने दाउदसँग परमेश्वर हुनुहुन्थ्यो। दाउद परमेश्वरमा पवित्र आत्मा शक्तिशाली व्यक्ति हुनुहुन्थ्यो। अनि यहाँ दुईचोटि लेखेको छ है, 12 पदमा लेखेको छ, साउल राजा डरायो।
15 पदमा साउल राजा डरायो। यहाँको वास्तविक मिसनमा मान्छे मसँग डरायो गरे है। यो कतिजनाले बोल्थ्यो, तपाईँसँग डराउँथ्यो, किनभने तपाईँ बोल्नुहुन्थ्यो, जे भए पनि बोल्नुहुन्थ्यो, डराउँथ्यो। चुप बसाउनेको निम्ति के गर्ने त? अब यहाँ समस्या भयो। अब यो दाउदलाई सबैले मन पर्थ्यो अरे, इजरायल भरिले मन पर्थ्यो। त्यसकारण दाउदलाई आफ्नै अधिकारको मुनिमा राख्नेको निम्ति राजा साउलले दुईटा कुरा गर्नुभयो। पहिलो कुरा के गर्नुभयो भने उहाँलाई चाहिँ यो सिपाहीको माथि यो त यो हाकिम बनाइदिनु भयो, अनि आशा गर्नुभयो यो मर्छ कि कति अब त प्रेमले दिएको होइन, त्यो चाहिँ पसाउनेको निम्ति हो, त्यसलाई मारिदिनेको निम्ति गर्यो। तर दोस्रो कुरा हेर्नु, 17 पदमा उहाँले के गर्नुभयो भने, हे दाउद, तपाईँ कति राम्रो मान्छे हुनुहुन्छ, मेरो छोरीलाई विवाह गर है, अनि तपाईँले छोरी विवाह गरेर मेरो सेवा गर गरे। 17 पदमा तपाईँ मेरो सेवा गर, शक्तिशाली काम गर्नुहोस् मेरो निम्ति। देख्नुभयो, छोरी दिने कारण के छ? मेरो सेवा गर्नुहोस्, मेरो अन्दरमा रहने। एकचोटि मैले सासू सासुराको विरोध कसरी बोल्ने अब, होइन? मैले विवाह गरिहाल्यो, अब छोरी म विवाह गर्यो राजाको, कसरी विरोध बोल्ने? चुप बसाउने तरिका हुन्छ। अनि यो शासकहरूले त्यस्तै गर्छन्, निकोलातीहरूले त्यस्तै गर्छन्। तपाईँलाई यो मण्डलीबाट नहटाओस् भनेर, मण्डलीबाट नहटाओस् भनेर तपाईँलाई चाहिँ उचाल्नेछ, पोस्ट दिनेछ, जिम्मेवारी दिनेछ, राम्रो राम्रो कुराहरू तपाईँलाई दिनेछ। अनि एकछिन यो माइकलाई म्युट राखिरहनु होला है, धन्यवाद। हुन्छ, यसको उदाहरण यहाँ हामीले बितायौँ। अब हामी अर्को तरिका हामी सिकौँ। अर्को तरिका चाहिँ चुप बसाउने तरिका के हुन्छ भने, हाकिमले जसले अधिकार जमाउने कोसिस गर्छ अनि तपाईँलाई चुप बसाउने कोसिस गर्छ, उहाँले तपाईँको नजिक आउनेछ अनि तपाईँसँग चाहिँ यो पश्चातापको कुराहरू नजिक नजिकको कुरा गर्नेछ, लुकेको अरूसँग नबोलेको कुराहरू तपाईँसँग बोल्नेछ। मसँग यस्तो उदाहरणको निम्ति है, मसँग यो त म यो पापसँग मेरो धेरै गलत छ, मेरो निम्ति प्रार्थना गर्नुहोस्। अनि एकदमै नम्र देखिन्छ, एकदम नजिकको महसुस बनाउँछ। अनि उहाँको आशा के छ भने म चाहिँ मेरो विषयमा बोल्छु भने त्यसले मेरो आफ्नै विषयमा पनि बताउनेछ, आफ्नै पापको विषयमा बताउनेछ मलाई। अनि भोलि पर्सि के समस्या भयो भने चुप बसाउने तरिका हुन्छ, म त्यसको गुप्त कुराहरू थाहा पाउनेछु। यो कुराहरू एकदमै यो फेरि परमेश्वरले मलाई धेरै त्यो देखाएछ है, यो 2-3 यो 6-7 वर्षमा यो तरिकाहरू कसरी गर्छन्, एकदम गर्छन् यस्तो कुरालाई। वास्तविक रूपमा तपाईँको नजिक छैनन्, अलिकति आफ्नै गल्तीको विषयमा तपाईँसँग बताइदिन्छ नजिकको महसुस गराउनलाई। अनि तपाईँले चाहिँ तपाईँको गल्तीको विषयमा बताउन सक्छ कि कमजोरको विषयमा कि दुःखको विषयमा बोल्नुहुन्छ, अनि त्यो कुरालाई तपाईँलाई चलाउनेछ। एकजना अहिले यो त देशमा यो त ठुलो वक्ता, यो उहाँको नाम स्टिभ कोको हो, एकदमै ठुलो वक्ता हो। यो सबै त्यो देशले चिन्ने हो। अनि त्यो वक्ताले एकदमै नराम्रो प्रकारको तरिकाले नराम्रो गर्यो यो बहिनीहरूसँग, थुप्रै बहिनीहरूसँग वास्तविक रूपमा। अनि उहाँले उहाँको नजिकको मान्छेलाई चुप बसाउनेको तरिका त्यही थियो। यो अगुवाहरूसँग चाहिँ अलिकति समस्या, हेर मेरो अलिकति मेरो के भन्छ, मेरो कमजोर छ है, मेरो निम्ति प्रार्थना गर्नुहोस्, म परमेश्वरको दास हो, शैतानले मलाई आक्रमण गर्छ अनि मेरो कमजोर छ, अलिकति बताइदिन्छु है, उहाँको सबै पापको विषयमा होइन तर अलिकति। अनि त्यो व्यक्तिलाई नम्र देखिन्थ्यो, ओहो स्टिभ कोको भने एकदमै पवित्र व्यक्ति हो, प्रार्थना माग्दैछ, नम्र व्यक्ति हो बोल्थ्यो, तर चाहिँ पुरै पापलाई बताउँथेन। अनि यो पाप चाहिँ थाहा पाइसकेर, नराम्रो काम गरेको पाप थाहा पाएर अगुवाहरूले के बोल्यो भने, थाहा छ हामीलाई, थाहा छ, अनि यो व्यक्तिले यो एकदम नम्र हुनुहुन्छ, पवित्र हुने कोसिस गर्दै हुनुहुन्छ, अनि उहाँलाई उछालेको त्यो व्यक्ति एकदम एकदम दुष्ट, अब मैले बोल्नै नसक्ने कुराहरू उहाँले गरेको है। केटी जवान जवान केटी ल्याएर म विवाह गर्छु बोलेर पिट्ने, जबरजस्ती गर्ने, अब के गर्यो गर्यो, बोल्नै नसक्ने कुरा गरेको। तर उहाँले मान्छेलाई चुप बसाउने तरिका कस्तो थियो भने सानो पापको विषयमा अलिकति बताउने, नजिकको महसुस गराइदिने अगुवाहरूलाई, अनि आफ्नै चरित्र चाहिँ राम्रो देखाउने अनि चुप बसाउने। अहिलेसम्म त्यो मान्छे सेवकाई गर्दै हुनुहुन्छ। त्यो मान्छे जेलमा हुनुपर्ने ठाउँमा अझै सेवकाई गर्दैछ। जो बुझ्दै गर्नुभएको छ होला। यसको उदाहरण हामीले पढ्नै हुँदैन, तर यसको उदाहरण तपाईँले अलिकति देख्न सक्नुहुन्छ यो डेलाइलाको, यो स्यामसनको कथामा। स्यामसनले विवाह गर्यो होइन डेलाइलालाई, अनि डेलाइलाले उहाँलाई पसाउनेको निम्ति, उहाँलाई आफै पैसा कमाउनेको निम्ति उहाँ किन शक्तिशाली हुनुहुन्छ भने थाहा पाउने कोसिस गर्यो होइन। अनि डेलाइलाले के गर्यो भने, मलाई प्रेम गर्नुहुन्न है, मलाई बताइदिनु न, म तपाईँको श्रीमती हो, बताइदिनुहोस् तपाईँको शक्ति किन छ। अनि एकदमै उहाँको नजिक गयो, उहाँको भित्र गुप्त कुरा थाहा पाउनेको निम्ति। अनि बल्ल चाहिँ सताउँदै सताउँदै है, स्यामसनले बताइदियो आफ्नै शक्तिको कारण यस्तै हो यस्तै हो भनेर। अनि डेलाइलाले कपाल काट्यो अनि स्यामसनलाई समात्यो। यो कुराहरू हामी अवश्य हेरौँ। अर्को कुरा, यिनीहरू कति मजाको मान्छे बुझेर चिनेर थाहा पाउनेको निम्ति हामी फेरि यो सिम्बलातको विषयमा हामी हेरौँ। हामीले एकचोटि नेहेमियाको पुस्तकलाई हामी अध्ययन गरिसक्यौँ अनि यसको विषयमा हामी सिकिसक्यौँ, तर फेरि हामीले हेरौँ एकचोटि। नेहेमियाको पुस्तकमा यो इजरायलको एकदमै यो त महान शत्रु भनेको सिम्बलात हुनुहुन्थ्यो। तर महान शत्रु हुने भए पनि इजरायलभरिको अगुवाहरूले एकदम प्रेम गर्थ्यो त्यसलाई। एकजना हुनुहुन्थ्यो है सुर्खेतमा, मेरो एकदम राम्रो साथी हुनुहुन्थ्यो सुर्खेतमा, यति मजाको मान्छे, यति मजाको मान्छे है। यो लिल सर पनि उहाँसँग काम गरेको थियो धेरै वर्षसम्म, अनि मजा एकदमै अहिलेसम्म यति प्रेम लाग्छ मलाई त्यो मान्छेको है, के गर्ने। तर मबाट छोड्ने बेस गरी है फेरि। तर उहाँसँग हिँड्ने भने यति मजा रमाइलो मान्छे, जो व्यक्ति भेट्यो भने त्यो व्यक्तिलाई मन पर्ने, किनभने एकदम रमाइलो मान्छे हुनुहुन्थ्यो। तर भित्रभित्र चाहिँ पैसा कमाउने हो त्यो व्यक्ति है, यो छोडेर धातेर तगेर है, यस्तो प्रकारको बानी। यो राम्रोसँग बुझ्नुहोस्, यो व्यक्तिहरू मजाको मान्छेहरू हुन्, रमाइलो एकदमै, उनीहरूसँग हिँड्ने मन लाग्छ। एकचोटि तपाईँले नेहेमिया सम्बलातको विषयमा तपाईँले यहाँ हेर्नुहोस् है। नेहेमियाको पुस्तक 4 अध्यायलाई, नेहेमियाको पुस्तक 4 अध्यायको 1 देखि 3 पद पढिदिनुहोस्, 1 देखि 3।
जब हामीले पर्खालको पुनर्निर्माण गरिरहेका कुरा सम्बलतले सुने तब उनी साह्रै क्रोधित भए। रिसको झोकमा उनले यहुदीहरूलाई खिसी गरेर आफ्ना सहयोगीहरू र सामरियाका फौजको सामुन्ने यसो भने, यी निर्बल यहुदीहरू के गर्दैछन्? के तिनीहरूले आफ्नो पर्खालको पुनर्निर्माण गर्नेछन्? के तिनीहरूले बलिदान चढाउनेछन्? के तिनीहरू यो काम एकै दिनमा सिद्ध्याउँछन्? कसिङ्गरका थुप्राबाट ती जलिसकेका ढुङ्गाहरू के तिनीहरूले पुनर्जीवित पार्न सक्छन् र? उनको छेउमा उभिरहने अम्मोनी तोबियाले भने, तिनीहरूले जेसुकै बनाइरहे तापनि एउटा स्याल ढुङ्गाको त्यस पर्खालमा चढ्यो भने त्यो भत्किनेछ।
हुन्छ, यो मैले सिम्बलात बोल्यो। तोबियाको विषयमा हामी हेर्नेछौँ एकछिन। त्यो तोबिया, हेर्नुहोस्, यो तपाईँलाई चुप बसाउने अर्को तरिका यस्तै हुन्छ। जिस्क्याएर यहाँ किसी गर्यो है, किसी गर्यो। कहिलेकाहीँ चाहिँ मान्छेको अगाडि यो वक्ताले के गर्नेछ भने तपाईँसँग किसी गर्नेछ। सबैको सोच के हुन्छ भने ए रमाइलो गर्दै हुनुहुन्छ फलानासँग, माया गरेको, तर भित्र चाहिँ काट्दैछ है तपाईँलाई। तपाईँलाई चाहिँ के बोल्दैछ भने होसियार गर्नु है, म सबै मान्छेको अगाडि म तेरो विरोध बोल्नेछु, चुप बस्दैनस्। अनि किसी गर्छ, हाँसी गर्छ सबै मान्छेको अगाडि। यो त छोट दिने तरिका। हाम्रो यहाँ हाकिमहरू त्यस्तो एकदमै गर्थ्यो, एकदम गर्थ्यो। यहाँ दुईटा हाकिम विशेष गरेर त्यस्तै गर्थ्यो। अनि म सुरुमा मैले थाहा पाएन, किनभने यो कतिजना आत्मा छुटाउने वरदान हुन्छ नि, मेरो छैन आत्मा छुटाउने वरदान। सुरुमा मैले थाहा पाएन, तर मेरो श्रीमतीले तुरन्तै थाहा पायो। त्यो किसी गर्ने बित्तिकै यति चोट लाग्यो कि मेरो श्रीमतीलाई कि रुँदै आएको, अनि मैले बुझ्नै सकेन, होइन हाँसेको मात्रै हो भन्यो मैले है। ए यो रमाइलो गरेको, तपाईँलाई प्रेम गरेको मात्रै हो। श्रीमतीलाई साह्रै चोट लाग्यो। अनि मैले विचार गरेँ ए यो त संस्कृतिको कुरा होला, तर संस्कृतिको कुरा थिएन। अहिले पछि मैले व्यवहार थाहा पायो यिनीहरूको, मैले अरू मान्छेलाई त्यसरी किसी गरेको, त्यसरी छोट दिएको सबै मान्छेको अगाडि लुकेको तरिकाले मैले देख्यो। मैले पछि बुझिहाल्यो, परमेश्वरले मलाई यो ज्ञान दियो। हेर्नुहोस्, तोबियाले के गर्यो, उहाँले के बोल्नुहुन्थ्यो भने सायद किसी गर्यो त्यतिकै हाँस्नलाई, ए तपाईँहरूको काममा चाहिँ स्याल आयो भने त बत्किन्छ। उनीहरूलाई निराश पर्नलाई, उनीहरूको कामलाई यो रोकाउनेको निम्ति यो त किसी गरेको, यो हाँस्ने कुराहरू बोल्यो। त्यसको आत्मा कस्तो छ? एकदम खराब। त्यसको आत्मा चाहिँ दुष्ट। उहाँले परमेश्वरको कामलाई रोक्ने कोसिस गर्यो। सुरुमा के गर्यो भने मान्छेको अगाडि किसी गर्यो। हुन्छ, दोस्रो उदाहरण तपाईँले नियमीको पुस्तक 6 अध्यायको 17 देखि 19 पदलाई पढिदिनुहोस्। नियमीय 6:17 देखि 19।
त्यस बेला यहुदाका भारदारहरूले तोबियालाई धेरै पत्र पठाउँदै थिए। तिनीहरूले उनीबाट जवाब पनि पाउँदै थिए, किनभने यहुदाका धेरैजनाले उनीसित गठ बाँधेका थिए, किनकि उनी आराका छोरा सकन्याका ज्वाइँ थिए। तिनका छोरा योहानानले चाहिँ रेबेकाका छोरा मसुल्लाकी एउटी छोरीलाई विवाह गरेका थिए। तिनीहरू सधैँ मेरो मासु तोबियाको प्रशंसा गर्थे, सामु प्रशंसा गर्थे र मैले भनेको कुरा गएर उनलाई सुनाउँथे। अनि तोबियाले मलाई धम्की दिएर पत्र पठाउँथे।
यो तोबियाको बानी हेर्नुहोस्, यति मजाको मान्छे भएको कारणले यो सबै अगुवाहरू, यो युद्धको अगुवाहरू उहाँलाई मन पर्थ्यो, एकदम उहाँको नजिक थियो, सबैले मिल्थ्यो उहाँसँग। अनि यो 19 पदमा हेर्नुहोस्, जहिले पनि अगुवाहरूले यो तोबियाको प्रशंसा गर्थ्यो नियमेसँग। ए तोबिया कति राम्रो, तोबिया यस्तो, तोबिया उस्तो, उहाँको उछाल्ने, प्रशंसा गर्ने। तपाईँले सोच्नुहोस् न, यो मान्छे कति मजाको मान्छे होला, आफै शत्रु हुने तर चाहिँ यति प्रेमको महसुस हुने है सबैको। तर हेर्नुहोस् 19 पदमा तोबियाले यो लुकी लुकी नथाहा पाएर चाहिँ चिठी पताउँदै हुनुहुन्थ्यो नियमेको, अनि उहाँलाई धम्की दिन्थ्यो। भित्र चाहिँ मुखमा धम्की दिने, बाहिर चाहिँ मजा आउने, है सबैले प्रेम गर्ने। यो चाहिँ नसुहाउँदो, यो त चुप बसाउने तरिका हुन्छ यो, है मान्छेलाई पसाउने तरिका। इजरायललाई मण्डलीको रूपमा तपाईँले सोच्नुहोस् अहिले, परमेश्वरको जनहरू कोहीले थाहा पाएन तोबिया भनेको शत्रु हो, कोहीले थाहा पाएन नियमे बाहेक। तपाईँ अनि म चाहिँ नियमे जस्तै हुनु पर्यो।
त्यस्तै बाटो हुनुपर्छ हामी, नत्र हामी पनि पस्नेछौँ। हामी टाइम धेरै कम छ, यो हामीले अघि नै पनि धेरै पढ्यौँ है यसको विषयमा। तपाईँले एकचोटि यो नपढ्नुहोस्, तर हेर्न सक्नुहुन्छ नियमीको पुस्तक 6 अध्यायको 10 देखि 13 अनि त्यहाँ टोबियाले एकजना शमाया भनेको यो पैसा तिरेर नेहेमियालाई पसाउने कोसिस गर्छ। त्यहाँ एकजनाले के भयो भने, के गर्यो भने नेहेमियालाई चिठी पठाइदियो अनि आफै आफैले घरभित्र चाहिँ ढोका बन्द गरेर बस्यो। अनि के बोल्नुभयो भने, नेहेमिया तपाईँ अनि म हामी परमेश्वरको मन्दिरमा हामी लुकेर जाउँ, किनभने तपाईँलाई मार्ने व्यक्तिहरू आउँदैछ। यहाँ 10, 11, 12, 13 पदमा यहाँ लेखेको छ। अनि चिठी लेख्यो उहाँलाई डर दिनेको निम्ति, अनि मसँग छिटो आऊ, छिटो हामी लुक्नु पर्यो आज बेलुका नै है गरे, आज बेलुका नै तपाईँलाई मार्ने व्यक्तिहरू आउँछ। यो व्यक्तिले यो टोबियाले पैसा दियो। नै हामी यो त पद पढ्नुपर्छ यहाँ। तपाईँले एकचोटि 12 अनि 13 पद पढिदिनुहोस्, नेहेमिया 6 को 12-13।
मलाई यस्तो प्रकाश भयो कि परमेश्वरले तिनलाई पठाउनु भएको होइन रहेछ, तर मेरो हानि गर्न तिनले अगमबाणी कहेका रहेछन्। सनबल्लत र तोबियाले तिनलाई यो कुरा भन्न भाडामा लिएका थिए। मेरो बदनाम गरेर अपमान गर्न मलाई धम्की दिएर उनीहरूको कुरामा सहमत भई पाप गर्न लगाउनलाई तिनले रकम लिएका थिए।
के गर्नलाई गरे, उहाँको बदनाम गराउनलाई उहाँलाई चाहिँ भाग्ने गराउने कोसिस गर्यो। भाग्नुहोस्, लुक्नुहोस्, डर मान्नुहोस्। अनि पछि डर मान्यो भने, लुक्ने गयो भने के गर्थ्यो, त्यसको बदनाम गराउँथ्यो। ए हेर, तेरो अगुवा के गर्यो, तेरो अगुवा भाग्यो, तेरो अगुवा लुक्यो। त परमेश्वरले नेहेमियालाई ज्ञान बुद्धि दियो, परमेश्वरले देखाइदियो, हेर यो चाहिँ परमेश्वरले पठाएको होइन, यो व्यक्ति तपाईँलाई चाहिँ यो पाप गर्ने, डराउने हृदय दिने कोसिस गरेको हो। कसले गर्यो गरे? टोबियाले। जुन अगुवा सबै इजरायलको अगुवालाई टोबियालाई उचाल्ने, त्यो टोबियाले चाहिँ यस्तो प्रकारको खराब काम भित्र भित्र लुकेर काम गर्थ्यो। हुन्छ, हामी अन्तिम यो त पद अलिकति ढिलो भयो आज छिन, तर अन्तिम हामीले पद हेरौँ। नेहेमिया 13 अध्यायको 4 देखि 9 पद पढिदिनुहोस्। नेहेमिया 13 अध्यायको 4 देखि 9।
यो हुनुभन्दा पहिले नै पुजारी एल्यासिब र हाम्रा परमेश्वरका भवनको भण्डारमा अधिकारी नियुक्त भएका थिए। तिनको तोबियासँग घनिष्ठ सम्बन्ध थियो। तिनले उनलाई पहिले अन्नबलि, धूपबलि, मन्दिरका भाँडाहरू अनि लेबीहरू, अगैयाहरू र द्वारपालहरूका निम्ति तोकिएका अन्नको दशौं अंश, नयाँ दाखमद्य र तेल तथा पुजारीहरूका निम्ति दान राख्ने एउटा ठुलो कोठा दिएका थिए। तर यी सबै भइरहेको बेला म चाहिँ यरूशलेममा थिइनँ, किनभने बेबिलोनका राजा अर्तक्षर्क्सको 32औं वर्षमा म राजा कहाँ फर्केको थिएँ। केही समयपछि यरूशलेममा फर्किजानलाई मैले उहाँको अनुमति मागेँ र यरूशलेममा फर्केँ। त्यसपछि तोबियाको निम्ति परमप्रभुको भवनका चोकहरूमा एउटा कोठा दिएर एल्यासिबले गरेको खराब कुरो मैले थाहा पाएँ। म साह्रै अप्रसन्न भएँ। मैले त्यस कोठाबाट तोबियाका सबै सामानहरू फालिदिएँ। ती कोठाहरूलाई शुद्ध गरेर परमप्रभुको भवनका भाँडाहरू, अन्नबलि र धूपहरू समेत तिनमा फेरि राख्न मैले आदेश दिएँ।
यो टोबिया महान चतुर हुनुहुन्थ्यो, तर पनि कसरी उहाँ यो मन्दिरभित्रको कोठा जिम्मेवारी पायो, त्यहाँ दियो, पुजारीहरूले दिइहाल्यो उहाँलाई, ल ल बस्नुहोस् तपाईँ मन्दिरभित्र, हे परमेश्वरको मन्दिरभित्र। उहाँले मजाको तरिकाले शासन गर्यो त्यहाँ, सबै मान्छेलाई यो बस के भन्छ अब पसाइदियो। उहाँले त्यो कोठा लिएको कारणले थुप्रै पुजारीहरू, लेवीहरू आफ्नै घरमा फर्किनु पर्यो अनि परमेश्वरको महिमा गर्ने पाएन, परमेश्वरको सेवा गर्ने पाएन।
यस्तो बाधा ल्यायो है त्यो व्यक्तिले। तर मान्छेले अझै उहाँको प्रशंसा, ए तोबिया भने कति राम्रो, तोबिया भने यस्तो, तोबिया भने उस्तो। अनि नियममा फर्किसकेर हटाइदियो है, हटाइदियो, सोफा गरिदियो त्यो कोतालाई, अनि फेरि परमेश्वरको सेवकहरूलाई राखिदियो। तर तपाईँले विचार गर्नुहोस्, अरूले के सोच्यो होला है नियमको विषयमा? किनभने बुझे बुझेनन् यिनीहरूले। तोबिया भनेको राम्रो मान्छे हो अरे उनीहरूको सोचमा। अनि त्यो बेलामा नियम खराब होला विचार गर्यो होला है। जे होस्, बुझ्दै गर्नु भएको छ यो निकोलातीहरू कस्तो हुन्छन्, निकोलातीहरू कस्तो हुन्छन्, उनीहरूलाई हामीले चिन्न सक्नु पर्यो अनि उनीहरूलाई हामीले परमेश्वर जस्तै घृणा गर्नुपर्छ अनि हामी हटाउनु पर्यो। होसियार गर्दैनौँ भने यिनीहरूले हाम्रो मण्डलीलाई यस्तो चलाउनेछन् है। फेरि हामी होसियार गर्दैनौँ भने यिनीहरू शासन गर्नेछन्, हामी नाता पाउँदै नता पाउँदै हुन्छ। आउनुहोस् हामी प्रार्थना गरौँ, परमेश्वरले ज्ञान बुद्धि दियोस्।